हाई एन्ड नमस्कार, मिना विशालमा सबैजनालाई स्वागत छ। र आज चाहिँ म बिर्तामठको बुदाबारी भन्ने ठाउँको दृश्यहरू देखाउन गइरहेको छु। दृश्य मतलब त्यहाँ गएर हामीले के कस्तो गऱ्यौँ, के खायौँ भनेर देखाउन गइरहेको छु। र मेरो उहाँ चाहिँ को पर्नुहुन्छ भने मेरो मम्मीले चाहिँ सानोतिमा सानो केटाकेटीमै मित लगाउनु भएको होइन, त्यस कारण मेरो मम्मी पर्नुभयो, मित मम्मी। र मम्मीको घर म जाँदैछु, यानि कि माइत। र के कस्तो गर्छु हेर्नु होला। हाम्रो चाहिँ ढकनी सुरु भइसक्यो। कसरी पकाउनु पर्थ्यो खिच्छु भन्दै थियो, यसले बसाइहालिछ, पकाइहालिछ।
तपाईँले क्यामेरा रेडी गर्दा गर्दै टाइम लाग्यो नि त। अब आगोले पर्खेन,
के के भन्छ, पहिला घिउ हाल्ने।
पहिले घिउ हाल्ने, अनि घिउ हालेर तातेपछि मजाले तातेपछि चाहिँ चामल हाल्ने, फरर पार्ने।
हजुर।
अब यो फरर पार्ने भन्दिनँ। अनि यो अब चलाएको चलाइ गर्ने, रातो हुन्छ,
अँ
रातो भएपछि दुध हाल्ने, अनि चिनी हाल्ने, त्यस पछाडि मसला ससला हाल्ने, पकाउने, खाने।
वाइसी,
वाउ दामी हुन्छ।
वाउ दामी।
You कनो लु मजाले मजाले चलाइदिन्छु लु। You कनो
के हो यो गर्नु भनेको? हजुर हजुर,
तेरो मामुलाई भ्लग बनाउँदै टाइम छैन छोरी।
त्यही र त।
शनिबार चाहिँ छुट्टी जानु पर्दैन भाउजू।
लगभग लगभग यो भइसकिसक्यो अब, होइन? अब भान्सा केही
हो आगोको र अब यहाँ मान्छे
यतिको रातो बनाउनु पर्छ होइन। अब त्यसपछि यहाँनिर के राख्नुपर्छ, फेरि घिउ थपे कि थपै छ एउटै है।
यो अलिकति घिउ। अब हामी हाल्छौँ, हेर्नु है मजाले हाल्छु
नरिवल
अब हामीले हाल्छौँ नरिवल,
नरिवल। अब फेरि हामी एकछिन चलाउँछौँ।
एकछिन चलाउँछौँ।
अनि दुध लाउँछौँ।
अनि त्यसपछि हामीले ऊ हाल्यौँ मसला।
छैन हालेको, अब हाल्छौँ ल।
ल यो चाहिँ के को मसला लु भन्दै केटी?
मसला त भरे लाउनु नि त दुध लाएर
ए भरे सेतोमा राम्रो देखिन्छ क्या, एकछिन पर्ख न।
ए त्यस्तो बडो कुरो। अनि त्यसपछि चाहिँ दुध तयारी छ।
अब दुध हाल्ने बेला भयो, अब हामी दुध हाल्छौँ। यहीँ त चटट गर्दैन अनि
गर्छ नि, गर्छ नि।
थोरै थोरै हाल्नु न पहिला अलिकति
अब हात पोल्छ नि, दौडी छ यहाँ, तेरो हात पोल्छ। अर्कोमा छानेर लगा, अर्को मालमा छान।
छान्नु पर्दैन हौ, भइहाल्छ नि त्यत्तिकै।
ऊ छ कालो कालो के के।
होइन कालो कालो छ।
त्यही त, खोइ त अलिकति हाल्नु पहिला, अनि अहिले अलिकति हाल्दा भइहाल्यो नि।
ऊ होटो टु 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 आउँछ र हात पोल्छ।
थोरै थोरै हाल्नुपर्छ नि त।
अब
पोल्यो पोल्यो पोल्यो,
दुध
एकछिन एकछिन अलि यो बाटो छान।
अब त्यति।
ल ल ल, अब त्यतिखेर पोल्दैन होला कि। अलिक अलिक अलि अलिक गरेर पस्यो।
धार रहन्छ नि त्यतापट्टिबाट।
खै म हाल्छु, छाप्नु त।
ए अलि पछाडि अलि उचाल्न।
ए धार दिँदो रहेनछ हौ यसले,
अलि उचाल, अलि उचाल। हो
धार दिँदो रहेछ नि त यसले, बाल्टीले धार दिँदो रहेछ।
लु ल्याउनु।
यसरी दुध हाल्नुपर्छ। लु एउटा भाँडा मलाई थालेँ।
ल बाङ्गो भएछ
मिठो हुँदैन दे,
को नि, मैले सबै हाल्दै।
लतालता मिठो हुँदैन है ढक्कन।
यो कहाँ के रे समाउनु अब त्यो कराई।
ल अब यो पकाउनु पर्छ मजाले दुध सुकुन्जेल।
त्यसपछि हामी मसला हाल्दैछौँ,
अब यसमा चाहिँ मसला राख्दैछु। यो मसला चाहिँ के के छ यसमा?
यसरी हाल्ने। यसमा मरिच, ल्वाङ, सुकमेल, जाइदाना साइदाना सबै
छ।
भयो। लानु तपाईँको।
चला न, के हुँदैन काट्दा। अब मजाले दनन आगो बालेर पकाउने होला होइन।
हजुर, दननन बलो भने बलेन भने यस्तैमा।
धुवामै भयो भने पकाएको।
रेडी भएको ढकनी हो हाम्रो।
सो फाइनली गाइस, अब चाहिँ रेडी भइसकिसकेको छ। यसैलाई भन्छ ढकनी है। हर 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 भइसकिसकेको छ।
वाउ,
Wow, this is called ढकनी। कैसा है ढकनी।
म पनि
ल अब यसलाई हामी ट्याक्कै छोपिदिन्छौँ बस। अनि चाहिँ सब्जी पाक्दैछ, ढकनीको सब्जी। यो सब्जी के को भनेर तपाईँहरूलाई जान्न इच्छुक होला।
तर हामी भन्दैनौँ।
यो आलु प्लस
ग्यास सानो घटाइदिनु ल।
यो मेसु, मेसु भन्छ
मेसु भन्दिनँ।
मेसुको सब्जी।
ओके लु बाहिर हिँड।
काँक्रा काट्दैछौँ, काँक्राको अचार बनाउँदैछौँ। ढकनी
म पनि काका खाने।
को यहाँ धेरै बोल्दैछ?
दा हजुर, बुढीले चमेच चाहिँ हाल्नु भएन छ नि त।
यो चाहिँ के हो फेरि? आलु भाजी?
दाजु यहाँ चमेच छ अनि
होइन, ठिकै छ, चम्चा। हातले कति दर मजाले मिठो हुन्छ।
ढकनी पनि हातले खान्छ नि त, बुवाले पनि हात हाल्नु भएछ।
मैले त हालिहाल्छु।
म बुढीले ढकनी के अरे चमेच हाल्नु होला भनेको त चमेच नै हाल्नु भएन छ अनि।
अलि बिस्तारै बिस्तारै खाउँ, नलजाइ खानु, भरे रातभरि मुसा कुद्ला।
हाल्छु
एउटा कुर्सी लिएर आइज।
ज्वाइँ पनि नलजाइकन खानु,
तपाईँले चमेच हाल्नु भएको रहेछ नि त।
ए ल भिनाजुले हातले
बुवा पनि नलजाइ खानु है,
म त बिस्तारै खान्छु, धेरै बेर लगाएर खान्छु।
नलजाइ खानु, मागी मागी खानु।
अब तामाकै सब्जी पकाएको छ, तामाकै अचार खाने भनेर कसरी सोध्नु?
सोद्धा हुन्छ।
तामाको अचार खाऊ न भन्नु।
चेतन,
यो चाहिँ मेरो
त्यो चेतनको यता
ए
बिना तामाको अचार खाऊ।
बसिहाल्ने भोक लाग्यो,
म त्यत्रो कहाँ खान्छु, यो बडा पानीले अगाइसकिसकेँ।
डकाउने
बस्नु न त तपाईँ
होइन चेतन बस्छ।
अघि खाएको के हो?
बसे पनि हुन्छ।
ए छिन्न
ढक्कनी यो त धेरै हुन्छ त हौ,
अनि भिनाजु हातै पो हाल्नु भएको छ,
यति खाइन्छ है।
के चाहिँ धेर हुन्छ?
चम्ची मैले हाल्न बिर्सेँ।
यो धेरै हुन्छ। तपाईँले हाल्नु।
ए लु दिदीलाई पनि भातै पकाउनु पर्थ्यो।
बसमा बसेपछि कस्तो खाइँदैन।
छ भात।
भिनाजुलाई थपिदिनु।
लु भा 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 भा।
बुढोले माग्छु ढकनी सब्जी।
किन लजाउनु भएको? सालीले पकाएको मिठो भएन छ?
तिमीले चामल पकाएर म चिउरा भन्ने दिमागमा चिउरै भयो।
बाजे भन्नु चिउरा परे
अब के गर्नु, मोबाइल छैन मसँग, फोटो खिच्नु पर्ने नि, छोरी पनि बस्नु ए ऊ हुँदै त म देखेको।
त्यत्रो आगोमा बसेर म बसे खै ऊ खिचिरहनु भएको छ नि।
अहिले खिच्नु हुँदैन हौ,
आम्मामा
अहिले चाहिँ खाएको बेला खिच्नु हुँदैन कि
के हुन्छ?
मम्मीले अहिले फेसबुकमा हालिहाल्नुहुन्छ फेरि।
सानोतिनो छ र। भिनाजु कस्तो भएछ?
ए म त खिच्दै
गला सर्क्यो?
अचार पनि यसो
क्यामेरा
चेतन कस्तो भएछ?
बालेर चाहिँ अनि गफ गर्दैछु। छैन रेकर्डिङ गर्न
भइरहेछ भन्छु।
भइरहेछ।
कस्तो रहेछ?
राम्रो।
बाबु के खाने?
त्यसरी हुँदैन,
ढकाउने। के खाने? ओके।
बरु खानै खानु।
ल अब सिकिरिटी त्यति गर्दै फुट्ने मोबाइल रहेछ भन्दा म के गर्नु त हौ? आऊ आऊ ढकाउने आऊ।
तामाको अचार त सुपद रहेछ नि त भाउजू।
आऊ ढकाउने। सानै ढकाउने।